दर्शक महानुभाव, प्रशान्त तामाङ जस्तै ठूलो कलाकार बन्ने सपना बोकेका रोल्पा गजुलका विवेक सुनारले ईन्डियामा रहेका बुबालाई पठाए यस्तो मार्मिक सन्देश।
गैरी खेतमा के धान फल्थ्यो, खेत छैन मलिलो, उमेरले तिमलाई 25 भन्लान्, देखिन्छौ कलिली। बुवा, म ठुलो सपना बोकेको छु, म पनि गायककार नै बन्छु। ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो धुकधुकी चल्छ। मेरो त सोच आर्मी बन्ने थियो। चाँदनी रङ्ग पोखेर छायो धरतीमै हेर जुन।
को जस्तै बन्न मन लागेको छ नि?
मलाई प्रशान्त तामाङ। पुरी बाबा, मेरा 20 साल के तजुर्बा में इतना बड़ा और लंबे सरबा कभी नहीं देखा है।
दर्शक महानुभाव, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यति बेला तपाईँ GM online हेरिराख्नु भएको छ। यति बेला संसारको विभिन्न कुना कन्तराबाट हामीलाई हेर्दै हुनुहुन्छ। आज म रोल्पाको गजुलको यो जनज्योति माध्यमिक विद्यालयको परिसर बाहिर छु। यहाँ एकजना भाइले मिठो आवाजमा गीत गाउनुहुन्छ विवेक सुनारले भन्ने मैले पहिला सुनेको थिएँ र यो ठाउँमा आएको छु। र यहाँ मैले सोध्दै गर्दाखेरि उहाँ चाहिँ यहाँ बारीमा यो स्कुलको गार्डनमा चाहिँ बगैँचामा हुनुहुन्छ भन्ने खालको कुरा सुनेको छु। म त्यो ठाउँमा जान्छु र उहाँको आवाज तपाईँको माझमा राख्ने प्रयास गर्नेछु। विवेक भाइ, के छ?
के छ?
के छ अनि हालखबर?
ठिकै छ। अब विवेक सुनार।
नाम के हो रे? विवेक सुनार हो।
हजुर।
कति वर्ष भएको नि अहिले?
13 वर्ष।
13 वर्ष।
हजुर।
अनि स्कुल ड्रेसमै छ भने कुन स्कुलमा पढ्नुहुन्छ?
श्री जनज्योति माध्यमिक विद्यालय गजुलकोट।
गजुलकोटमा। घर पनि यही हो?
घर धौलीगाउँमा पर्छ, ट्युसन छ, त्यही भएर कोठा भाडा लिएर बसे।
हो।
हजुर।
पढाइ कस्तो छ नि?
पढाइ ठिकै छ।
ठिक छ।
हजुर।
अनि
टप 10 भित्रै छिर्छु।
हो, टप 10 भित्र।
हजुर।
ल बढाइ छ है, शुभकामना छ होइन।
हजुर।
अनि गायक बन्ने विचार छ अरे हो, गीत गाउने रहर छ भन्ने कुरा हामी सुनेका छौँ।
हजुर छ।
हो?
हजुर।
कसले हामीसँग खबर पुऱ्याउनु भएको थियो थाहा छ?
सरले पढाउनु भयो। सरले एक दिन पानी पर्दै थियो, त्यसो बेला सरले क्लासमा गीत गाउने भन्नुभयो। अन्त मैले गाएको, अन्त उहाँले राम्रो लागेछ, अन्त तपाईँहरूले बोलाउनु भएको।
हो, सरले बोलाउनु भएको छ होइन।
हजुर। हजुर।
अब ल सुरुमा एउटा गीत राखौँ त त्यसो भए, ढुक्क भएर गीत गाउनु ल।
हुन्छ हुन्छ। एउटा गाउँ।
एउटा कतिवटा गाउने विचार छ नि? ठाउँ नछोड्ने ल, सिधा भएर है।
ल।
ल।
सिरीमा सिरी बतासे चल्यो सुसेल्दै मिठो थुन, चाँदनी रङ्ग पोखेर छायो धरतीमै हेर जुन, चाँदनी रङ्ग पोखेर छायो धरतीमै हेर जुन, झिलमिल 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 जुनेली यो रात, आऊ साथी सङ्गी हो नाचौ एकै साथ, ए आऊ साथी सङ्गी हो नाचौ एकै साथ, दुनियाँलाई बनाउने तिम्रो जादु छ रूपैमा, ए दुनियाँलाई बनाउने तिम्रो जादु छ रूपैमा, जुनभन्दा राम्री फुलभन्दा राम्री के दिउ म उपमा। धन्यवाद।
धन्यवाद। मैले भन्नुपर्ने हो है खासमा। कस्तो लाग्यो आफूले गीत गाएको गीत आफूले राम्रो लाग्छ कि लागेन?
लाग्छ।
लाग्यो?
हजुर।
अब ठुलो भएपछि भविष्यमा के बन्ने विचार छ नि पढाइ कम्प्लिट भयो भने?
कम्प्लिट भयो भने अब मेरो त सोच आर्मी बन्ने थियो।
आर्मी बन्ने?
अनि सरले गाउने राम्रो गाउने तेरो राम्रो छ, गायककार बन्नुपर्छ भन्नुभयो। अन्त मैले पनि सोचेँ, म पनि अब अहिले धेरै मैले प्र्याक्टिस पनि गरेको छैन, अहिले ठिक ठिकै गरिरहेको छु। पढाइ पनि चाप भइरहेको छ, बिहान 6 बजे जानुपर्छ, बेलुका 8 बजे आउनुपर्छ, त्यसैले।
अब गायक बन्नलाई पनि आर्मी बन्नलाई पनि शिक्षा त चाहियो नि है।
शिक्षा त चाहिन्छ, पढ्ने।
अब ल कसैले तपाईँलाई सोध्यो भने, प्रश्न गर्यो भने गायक बन्ने कि आर्मी बन्ने भनेर प्रश्न गर्यो भने के रोज्ने?
हजुर। मैले गायकै बन्छु।
गायकै बन्ने हो?
हजुर।
को जस्तै बन्न मन लागेको छ नि?
मलाई प्रशान्त तामाङ।
प्रशान्त तामाङ, स्वर्गीय प्रशान्त तामाङ जस्तै बन्न मन लागेछ।
हजुर।
आउँछ गीत चाहिँ? प्रशान्त तामाङको गीत आउँछ?
हजुर, भर्खर गाएको।
हो र?
हजुर।
ए, मलाई थाहा नै भएन छ। आर्मी कुन चाहिँ आर्मी भन्ने? नेपाली आर्मी भन्ने हो कि अरू बाहिरतिरको अरू देशको आर्मी भन्ने प्लान छ?
नेपाली आर्मी।
नेपाली आर्मी।
हजुर।
के भन्ने नेपाली आर्मीमा भित्र पनि?
सेनै बन्ने भनेको थिएँ।
आर्मीभित्र पनि थुप्रै हुन्छ के अफसरहरू हुन्छ भने फुली लगाउने हुन्छ होइन, सिपाहीदेखि लिएर माथि पनि है, डक्टरदेखि लिएर पाइलट, त्यहाँ पनि कलाकार हुन्छ, त्यहाँ पनि कमान्डर हुन्छन्।
हजुर, हेर्छु, पढ्दै जान्छु राम्रोसित।
हो।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा बुबा मम्मी म छौँ। बुबा इन्डिया हुनुहुन्छ, मम्मी घरै हुनुहुन्छ।
दिदी बहिनी दाजुभाइ?
दिदी चाहिँ बिहा भएको।
हो।
हजुर।
अनि आफू एक्लो भाइ हो?
हजुर।
अनि बाबाले भारतबाट इन्डियाबाट हेर्दै हुनुहुन्छ भने के भन्ने ल बाबालाई भन्नुहोस् त।
बाबालाई त अब बुवा म ठुलो सपना बोकेको छु, म पनि गायककार नै बन्छु, चिन्ता नलिनुहोस् तपाईँले भन्छु।
हो, कस्तो खाले गायक बन्ने हो कि?
कस्तो खालको यस्तै अब
कि जीवप जस्तै बन्ने हो? यसो हेर्दाखेरि फिजिकल रूपमा त्यस्तै देख्छु त मैले त।
बनिहाल्छु नि।
हो र? जीवप थाहा छ?
हजुर। जीवप ऱ्यापर त बन्दैन।
ऱ्यापर गायक के हो र?
हजुर, ऱ्यापर त खासै मेरो लक्ष्य नै छैन अहिले।
हो। अब ल एउटा गीत सुनौ फेरि है, सुमधुर मिठो गीत गाउनुहोस् त ल।
हजुर, हुन्छ। हे छुट्नै परे छुटौला जसरी, छुटौला जसरी, धरती पाताल छुटेको जसरी, याद यादमा तन मन चल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो धुकधुकी चल्छ।